नमस्ते। च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। अहिले हेर्नुहोस्, गत 4 अनि 5 अगस्त 5 अक्टोबरको दिन 5 तारिक रातिको आधा रातको समयमा जुन चाहिँ अविरल वर्षाले दसैँको अन्ततिर नै मिरिक क्षेत्र, दार्जिलिङ पहाड लगायत बिजनबारी, यता सुनादातिर भयो, सुकियातिर भयो, धेरै ज्यानमालको क्षति भयो, दुधेको ब्रिजहरू भाँचियो। यसर्थ यस घटनामा हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै गहिरो शोक पहिले नै हामीले गरिसकेका छौँ। यसर्थ आज चाहिँ एउटै विषय हामी भन्न चाहन्छौँ, त्यो चाहिँ के भने यो घटना विषय लिएर हाम्रा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले फर्स्टमा पनि पहिलो त्यो घटना हुने बित्तिकै दुधेमा भिजिट गर्नुभयो। त्यसको बादमा फेरि हिजो अस्ति 3 दिनको पहाडको भिजिट गर्नुभयो। उहाँले जति पनि पहिरो गएको ठाउँतिर अस्तव्यस्त भएको जतिको कागजपत्र हराएको थियो, विशेष गरेर उहाँले भेट गरेर मिरिक क्षेत्र भयो, सुकिया क्षेत्र भयो, सबै ठाउँमा भिजिट गरेर उहाँले एउटा त्यहाँको स्थलगत भ्रमण गरिदिनु भएको प्रति हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र उहाँले जुन चाहिँ ज्यान गुमाउनेहरूलाई 5 लाख, जुन चाहिँ अब घरहरू बगाउनेलाई उहाँ 1,20,000को एउटा अनुदान दिइरहेको छ। यसर्थ जिटिएले पनि जुन चाहिँ सभा गर्यो 13 तारिकको दिन, उहाँहरूले पनि एउटा आपदा कमिटी गठन गरेको छ। र आपदा कमिटी गठन गरेर उहाँहरूले यस क्षेत्रमा जुन चाहिँ 2023मा टिस्टामा जुन चाहिँ 4 अक्टोबरमा आपदा आयो र त्यसमा आपदा घोषणा गर्नु सकेन, त्यसमा अब केही कमी कमजोरी भएर हो कसो हो। र यसपालि पनि जुन चाहिँ आपदा आयो, आपदा हो डरलाग्दो, टिस्टाको भन्दा पनि डरलाग्दो आएको, यसलाई पनि अब विशेष गरेर यहाँकै लोकल सरकार जिटिएले नै यसलाई चाहिँ राज्य सरकारसम्म चाहिँ एकदमै पुरा उहाँले प्रयास गरेर यसलाई चाहिँ आपदा घोषणा, राज्य आपदा घोषणा गरिदियो भने चाहिँ एकदमै राम्रो भएर जानेछ। यसको अलिकति क्षतिपूर्ति पनि राम्रोसँगले पाउनेछ। र यसर्थ सुश्री ममता ब्यानर्जीज्यूले त भिजिट गरेर जानुभयो र हाम्रा सांसद राजु विष्टले पनि भिजिट गर्नुभयो, केन्द्रीय मन्त्रीहरूले पनि भिजिट गर्नुभयो, सबैले किरण रिजिजू, राज्यसभा सांसद हर्षवर्धनज्यूले पनि भिजिट गर्नुभयो। र यसको निम्ति हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले उहाँहरूले जति रिपोर्ट लानुहुँदैछ, यो जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ घटना घट्दैछ यो वर्षै पछि अब सालै दसैँ आउनुभन्दा दसैँको समयमा यसरी भइबस्ने घटनालाई चाहिँ रोकथाम गर्नु निम्ति चाहिँ अब यसलाई चाहिँ रोकथाम त गर्नु यो प्राकृतिक प्रकोप भन्नै सक्दैन, कहिले आउँछ, के हो कसो हो। यसको निम्ति चाहिँ जुन चाहिँ अहिले केन्द्रीय मन्त्रीले, राज्य स्तरीय राज्यका मुख्यमन्त्रीहरूले, सभासदहरूले लागि परेर काम गरिरहनु भएको छ। यसको निम्ति यसलाई चाहिँ विशेष हाम्रोबाट चाहिँ यहाँ एउटा के पब्लिकहरूकोबाट के डिमान्ड छ भने यसलाई चाहिँ राज्य आपदा घोषणा गरिदियो भने चाहिँ विशेष गरेर यहाँकै लोकल गभर्मेन्टले नै हाम्रो सुश्री ममता ब्यानर्जीज्यूलाई चाहिँ यो एउटा पहल गर्नुभयो। उहाँहरूले नै गरेर चाहिँ हामीले पहिलो एउटा प्रेस विज्ञप्तिमा भनेको थियो, यो घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको एउटै माग छ, यो जुन चाहिँ आपदा आयो यसलाई चाहिँ राज्य आपदा घोषणा गरिदिए जाओस्। तर हामीले यसमा जिटिएले जुन चाहिँ काम गर्नुहुँदैछ, मिटिङ गरेर उहाँहरूले पनि गर्नुहुँदैछ, तर यहाँ चाहिँ अब जिटिए र यहाँ लोकल गभर्मेन्ट छ भनेर यहाँ चाहिँ आपदा घोषणा हुँदैन भन्ने कुरो पनि सुनिँदैछ। तर त्यसकारण चाहिँ अब चाहिँ जिम्मेवारी चाहिँ जिटिएको जस्तो लाग्यो। जिटिएले नै कुछ पहल गरिदिएर राम्रो काम गरिदिएर जाओस्, जसरी अहिले भिक्टिम्सहरूको ले चाहिँ उनीहरूको क्षतिपूर्ति चाहिँ एकदमै सही प्रकारले पाओस्। फेरि फेरि हाम्रो राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले अहिले जति पनि क्षतिपूर्ति राशि दिनुभएको छ, यसको निम्ति अझ उहाँहरूले चाहिँ समयमा नै उनीहरूको घर पुनर्वास भइयोस्, उहाँहरूले समयमा नै उहाँहरूको घर बनियोस्। र अहिले हेर्नुहोस्, अब यो दिवालीको मौसम आइरहेछ, अहिले आजदेखि सुरु भयो दिवाली, धनतेरसदेखि सुरु हुँदैछ। यसर्थ हामी पहाडवासी आम जनतालाई के जनाउन चाहन्छौँ भने यसपालि दार्जिलिङ पहाडमा पनि एकदमै दशा लागेको जस्तो भइरहेको छ। भोलि दसैँको टिकाको भोलिपल्ट सक्दाको 2 दिन अगाडि, 2 दिन सकेको 2 दिन बादमा एउटा ठुलो आपदा आयो, पहिरो आयो, बाढी आयो। त्यस्तै प्रकारले अहिले हेर्नुहोस्, दिवालीको टाइममा हिजै मात्रै मारेबुङमा ठुलो आगो लाग्यो, एउटा घर केही रहेन, नामा निशान रहेन। र अहिले भर्खर पनि आज लालकोठीको छेउमा, गान्धी रोड छेउमा एउटा घर फेरि जलेर खरानी भयो।
यसर्थ अहिलेको मौसम सुक्खा मौसम छ, घरि हावा चल्छ, घरि के हुन्छ। त्यसर्थ हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई, सम्पूर्ण पहाडवासी आम जनतालाई तपाईँहरू सबै सचेत भएर बस्नुहोस्, होसियारी भएर बस्नुहोस्, चाहिने टाइममा बत्ती बाल्नुहोस्। अब यो दिवालीको टाइममा तपाईँले पटेकाहरू पड्काउनुहुन्छ, जताततै ग्यासको छेउमा त्यो पटेका पड्काएर घरमा आगो लाग्ने के लाग्ने कि त्यस्तो कुनै दिवालीमा, दीपावली छ, खुसीको तिहारमा अशान्ति नभइदियोस्, दुःखको नभइदियोस्। यसर्थ हामी पहाडवासी सम्पूर्ण दर्शकवृन्दलाई आगामी दीपावलीको पनि र साथसाथै भाइटिकाको पनि अग्रिम अग्रिम शुभकामना दिँदै सबैजना होसियारी बस्दै बसोस् भन्ने कामना राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।